ल अब यो सेट 14 को हामी प्रश्नहरू गर्दा कस्तो लाग्यो? सजिलो छ कि गाह्रो गाह्रो टाइपको छ? यस्तो हो, धेरै गाह्रो नि छैन, त्यति सजिलो नि छैन, तर तपाईहरुलाई फाइनलमा यो भन्दा नि सजिलो सजिलो खालको प्रश्न आउँछ। मैले लगभग हाम्रो इक्जाम हुन लागेको कति दिन जति भयो होला, 4-5 दिन भयो होला। यो समग्रमा जति विद्यार्थीहरूसँग कुराकानी भयो उहाँहरूले त्यसलाई खोलिदिनु, भेन्टिलेसन हुन्छ, डिस्टर्ब हुन्छ भने बरु अगाडि आउनु। अनि त्यो सबैसित यसो बुझे अनुसार कस्तो कस्तो भन्छ। अब ठ्याक्कै हामीले त्यहीँ गएर फोटो खिचेर ल्याउने त होइन, जस्तै योमा आएको थियो यो बारेको यस्तो चित्र भने अनुसारको प्रश्नहरू धेरै जस्तो समेट्ने कोसिस गरेको छु यहाँनिर। इरेस साम्बान थाम खुरिमुल फोगो मान्नुन थानाना मुन्जाङुल खोरुसिप्सियो। यहाँनिर यो किताबको चित्र हो, नेङजाङ छाङ्गो, मुल्लिउ छाङ्गो, नेङदोङ छाङ्गो र खन्थेइन भने। यो खन्थेइन भनेको चाहिँ कन्टेनर हो, सामान राख्ने, किताबमा देख्नु भएको छ होला नि, जसलाई चाहिँ खिसुक्साको लागि पनि प्रयोग गरिन्छ हैन, बस्नको लागि र सामान राख्ने कन्टेनरको बारेमा हामी खास पढिरहेको थियौँ। नेङजाङ भनेको सामान्य चाहिँ फ्रिजको तापक्रम भएको, सामान्य फ्रिजमा हुने नर्मल तापक्रम भएको चाहिँ गोदामलाई चाहिँ नेङजाङ छाङ्गो भनिन्छ। मुल्यु छाङ्गो भनेको सामान राख्ने गोदाम मात्रै भइहाल्यो, त्यहाँनिर तापक्रमको कुराहरू केही पनि आएन। नेङदोङ भनेको चाहिँ जमाएर बरफमा आइसवाला माइनस तापक्रममा राखिने नेङदोङ छाङ्गो। यो किताबको चित्र मुल्यु छाङ्गो भन्ने भएको भएर यसको चाहिँ हाम्रो नम्बर 2 को एन्सर भयो। त्यस्तै यहाँनिर सुअबुल थुत्ता कलास लिनु, साङदामल फात्ता परामर्श लिनु, हेङसाए छाम्यादा उत्सवमा सहभागी हुनु, थोङयक सबिसुरुल इयोङ आधा ट्रान्सलेटको सेवा प्रयोग गर्नु भन्ने चित्र छ। अब यो मध्ये चाहिँ हाम्रो किताबको यसमा चाहिँ साङदामुल फात्ता भन्ने चित्रमा छ हो यो, त्यो भएर चाहिँ यसको हाम्रो साङदामुल फातको इस्सयो भन्ने चाहिँ एन्सर हुने भयो। र अहिले यहाँनिर प्रश्न नम्बर 3 मा यो किताबकै चित्र, यो चाहिँ चित्रबाट खाली ठाउँ भर्ने। अब याद गर्नु होला, कोहीले यहाँ खाली हुन्छ, कोहीले यहाँ खाली हुन्छ है। अब यहाँ मानिलिनुहोस् यहाँ मो भएर यहाँ खाली भएको भए चाहिँ अप्सनमा उही खोज्नु पर्थ्यो। अब यो उहीमा चाहिँ कोही वे भन्ने आउला, कोही उही भन्ने आउला, कोही चाहिँ यो वे आउला, केही आउला हैन। यो चाहिँ उइसेङ मो भनेको उइसेङ मो सेनिटरी टोपी, यो सबै उइसेङ बोकमा उइसेङ मो उइसेङ बोक अन्य कुराहरू पनि छ, त्यहाँबाट आएको अलिकति पछाडिको च्याप्टरको यो मो भन्ने चाहिँ लगाइदिनु पर्यो, बोक भएन। अनि फुक भन्ने छ एउटा, एउटामा मो भन्ने छ। त्यस्तै यहाँनिर मिछुल छिनको चाहिँ प्रश्न छ। ओनोल नाल्सीका छङमाल छुम छुने हो, छुम उने हो। यहाँ चाहिँ यसले खोजेको हामीलाई झोक्काउनलाई बला हटाएर टी राखिदिएको भनेको, त्यो बलाई हटाएर टी राख्ने भनेको भवेल र कन्सोनेन्ट इन्डिङको ग्रामर जहाँनिर छुट्याउनु पर्छ र विशेष गरी अझै भवेलसँग भेट हुँदा चाहिँ बलाई हटाइन्छ हामीले र बल्ल लगाउने हो। यहाँनिर सिधै छुम्ने हो नै हुन्छ, यो मिस्टेक भयो। अनि अमनी केस, अमनी केस जहिले पनि यता कर्तामा केस र केस नुन लगाएको छ भने पछाडि सिधा उसिधा ग्रामर पनि भएको हुन्छ। सिधा उसिधा ग्रामर लगाएको त छ, तर फाछिनको ललाई नहटाइकन मान्दु सिमनिदा हुन्थ्यो, मान्दुल सिमनिदा भयो, यो ललको कारणले यो पनि मिस्टेक भयो। हिसुक्सा एस उमागुल थुरुल कयो भन्ने छ र अर्कोमा चाहिँ छेगा इतागा म एकछिन पछि हिउगे सिरोल छङ्सो हेल के हो भन्छ, मात्रै यसलाई हा गराएको भए एन्सर यो पनि मिल्थ्यो। सबै मिल्न त भएन फेरि। थुत्ता भनेको सुन्नु हो, थुत्ताको चाहिँ द हट्यो, दा हट्यो, द कस्तो अवस्थामा हट्छ भने भवेलवाला ग्रामरसँग जोड्ने बेलामा भवेल भएका। अब हाम्रो ग्रामर पनि यहाँनिर के छ, रियल फुल कयो। फाँसीमा अक्षर भइसकेपछि ग्रामरको चाहिँ यो हो लाग्ने, यो उ भनेको भवेल हो, भवेलसँग द भेटियो भने दलाई हामीले चेन्ज गरेर रमा लिएर जान्छौँ। फेरि हामीलाई कस्तो लाग्छ भने धेरैजना कन्फ्युज हुने कुरा के छ भने द हटेर र त आयो, द हटेर र त आयो, तर फाछिममा र हुँदाखेरि यदि हटेन भने त्यसमा चाहिँ कन्सोनेन्ट इन्डिङ भवेल इन्डिङको सूत्र नै लाग्ने भन्ने पढिरहेको हुन्छौँ नि त, होइन? त्यहाँ चाहिँ के हुनु पर्यो हाम्रो, यो फेरि ग्रामरको उल नै आउनु पर्यो, किनभने यो द हो, ओरिजिनल चाहिँ द हो, द को ठाउँमा आएको हो भन्ने तरिकाले यो सबै तरिकाले ठिक छ। 3 नम्बरको एन्सर भयो। प्रश्न नम्बर 5 मा छुङ बेल भनेको तला अनुसारको आने जानकारी, तला अनुसारको जानकारी, खुसु खुसु नगर्नु है पछाडिबाट। अब यहाँनिर चाहिँ first floor, second, fourth, fifth, सिक्स्थसम्म छ र छिया भनेको चाहिँ अन्डरग्राउन्ड पनि रहेछ। अब यो पढ्नुभन्दा नि हामीले यताबाट पढ्दै आउन पनि सकिन्छ, नभए एकपटक चाहिँ जस्तै कि यहाँनिर अन्डरग्राउन्डमा छुछाजाङ छ, फर्स्टमा यसङ छङजाङ छ, यसङको छङजाङ पाइन्छ यहाँनिर महिलाहरूको लागि औपचारिक पोसाक। नामसङ उइरिउ भनेको चाहिँ सेकेन्ड फ्लोरमा, फाजङ योङफुम भनेको घरायसी प्रयोग हुने सामान चाहिँ थर्ड फ्लोरमा, मुनुवा सेन्थ छ फोर्थमा र सिकपाङ छ। फाइभमा चाहिँ आदोङ सुफोछु छाङ भनेको चाहिँ बच्चाहरूको स्पोर्ट सेन्टर र छमा छिगोन सिकताङ कर्मचारीहरूको रेस्टुरेन्ट। नुगुना सिहा फाल्सु इन्नन सुफोछु छाङ यसुमनिदा, सबै चाहिँ यहाँनिर प्रतियोगितामा सहभागी हुन पाउने स्पोर्ट हो भन्छ, तर यो चाहिँ यो आदोङ भनेको भएर बच्चाको लागि मात्रै हो, यो स्पेसल बच्चाको लागि भन्ने हुन्छ है, बच्चाको लागि यो मिलेन। अनि साछुङ भनेको फोर्थ फ्लोरमा मरिरुल छारुल सेसुमिदा, फोर्थ फ्लोरमा चाहिँ मुनुवा सेन्थ र सेक्ताङ छ, यहाँ कपाल काट्न सकिँदैन। नाम्न्य अधुरी इम्नु नसुल, नाम न्य भनेको महिला पनि हो पुरुष पनि हो, महिला पनि हो पुरुष पनि हो लगाउने कपडा। खाच्छुन छुङ्गेछ भनेको उसकै तल्लामा, एउटै तल्लामा फाम्निदा बिक्री गरिन्छ भन्छ, तर फरक छ यहाँनिर। अर्को छ छिप आनेस सुनन मुलगन्दुरी, घरभित्र प्रयोग गरिने सामानहरू सामछुङ्गेस फाम्निदा तेस्रो तल्लामा भनेको छ, फाजङ यङफुम तेस्रो तल्लामा छ, त्यो भएर हाम्रो प्रश्न नम्बर 5 को अप्सन 4 एन्सर भयो। 6, 7, 8, 9 अब लगातार फिनखान छ। फिनखानमा मुनबब पनि छुट्याउनु पर्ने छ, यसमा मुनबब मात्रै छुट्याउने हो, किनभने हादा सरी मुनबब होइन, मुनबब पनि छुट्याउनु पर्यो अनि मिनिङ पनि, किनभने यसमा यो यताको दुईटा आधा हो, यताको हेची आधा हो, अनि यो इरादा भयो, यहाँ चाहिँ सुइदा भयो। मतलब पहिला दुईटा मिनिङलाई आउट गर्नुहोस् अनि बल्ल जस्तै कि सामुसिरेस अफिसमा फुजाङनिमी थुरवास, फुजाङनिम भनेको डिपार्ट हेड म्यानेजर आएर मोदु छिगोन्दुरी सबै कर्मचारीहरू इन्सा हार्यागो इरनासायो अभिवादन गर्ने विचारले उठे। अब अफिसमा कर्मचारीहरू काम गर्दै थिए कि आराम गर्दै थिए त? अब नर्मल्ली चाहिँ म्यानेजर आउनुभन्दा पहिला त कर्मचारी आराम गरेरै बसे होलान्, किन काम गरे होलान् र, होइन र? नेपालमा त्यस्तै हुन्छ, तर त्यो हामीले त्यस्तो सोच्नु भएन, त्यस्तो सोच्न चाहिँ भएन। इरादागा र इराम्यंश। अब याद गर्नु होला, काम गर्दै काम गर्दै अर्को पनि काम भएको भए चाहिँ म्यन्स म्यन्स लगाउने। यो जहिले पनि कर्ताले अगाडि र पछाडिको कार्यलाई सँगै लिएर जाँदा यो दागा भनेको मैले सायद दुईटै क्लासमा बिहान 7 बजे साँझ अस्ति 5 बजे पनि, 5 बजे त अझै स्पेसल्ली अस्ति कुनै पनि कार्य हुँदै गर्दा त्यो कार्य रोक्नु पर्नेछ। जस्तै कि अफिसमा काम गरिरहेको कर्मचारी के रोकिए त भनी त्यहाँ फुजाङनिम आएर उनीहरू चाहिँ अभिवादन गर्नुपर्ने भयो। अफिसको काम एकैछिन डिस्टर्ब भयो भने दागा लाग्यो हो। अफिसमा काम गर्दै गरेका कर्मचारीहरू चाहिँ फुजाङनिम आएर सबै कर्मचारी अभिवादन गर्ने तरिकाले उठे भनेर चाहिँ इरादागा भन्ने लगाउनु पर्यो। एकदमै आउने पनि यस्तै सजिलो हो र सजिलो भनेर फेरि नपढेको भएपछि त सजिलो हुने कुरा पनि भएन, पढ्न पर्यो त्यसको लागि। ल अब हामी प्रश्न नम्बर 7 मा जाउँ।
यो क्लासमा हामी दुईजना मान्छे छौँ, एउटा तपाईँले म भन्ने, एउटा म। साइड टक गर्नुभयो भने, साइड टक गर्नुभयो भने के हुन्छ भने मलाई एकजना हाम्रो गुरुको याद आउँछ, मलाई पढाएको सर हुनुहुन्छ, मैले नाम लिइनँ, अगाडि आएर बसेर पढाउनुहुन्थ्यो, हल्ला गरिस् भने झ्यालबाट फालिदिन्छु भन्नुहुन्थ्यो। तर इमान्दार हुनुहुन्छ है तपाईँ। बुझौँ केही कुराहरू नबुझेको अझ यो के होला, यस्तो भयो भने के हुन सक्छ, यसको सिमिलर मिनिङ के होला, सरले यसपछि के भन्ला, के कुराहरू टिप्ला भन्ने याद गर्नुहोस् कि नाइ भने त यो पेपर त अहिले साँझ ग्रुपमा आइहाल्ला, लिसनिङ साँझ आउँछ, घरमै बसेर आनन्द किन आउन पर्थ्यो त नि। मैले त्यही भएर टाइमिङको पनि ख्याल गर्नुहोस् अनि डिस्क्राइब गर्दा पनि याद गर्नुहोस्। उइसानिम, उइसानिम कमा छ नि त, भनेको यसले उइसालाई डक्टरलाई चाहिँ केही भन्दैछ फेस टु फेस। पियनुन अत्तके फोहो आल्सो इन्नायो, यो मैले तपाईँहरूलाई नै पढाएको अस्ति नायो र गायो भन्ने मुनभव, कुन पढाउँदाखेरि ना फायो र गा फायो भन्ने मुनभव पढाउँदाखेरि नायो र गायो पनि सामान्य तरिकाले मनिका सुम्निका अयो आयो भनेर प्रश्न गरिने वाक्यमा बोलीचालीमा चाहिँ यो नायोको र गायोको चाहिँ प्रयोग गरिन्छ भनेर। यो प्य भनेको हड्डीलाई कसरी चाहिँ सुरक्षा गर्न सकिन्छ भन्छ। प्यगा खङ्गाङुल हड्डीको स्वास्थ्य हेछिकी उयो मिनिङ आउट गर्नु होला। हेछिता भनेको चाहिँ अब यो भनेको का चाहिँ बिगार्नु भन्ने टाइपको अर्थ लाग्छ कि खराब गर्नु, बिगार्नु। अनि आधा भनेको खनगाङुल आधा भनेको फेरि स्वस्थ हुनु भन्ने भयो, स्वस्थ हुनु भयो नि त, चाहिँ हड्डीको स्वास्थ्य गर्नु भन्ने भयो एक हिसाबले। हेछिदा भनेको त बिगार्नु हो, खनगाङुल हेछिदा भनेर जोडेर आयो भने त स्वास्थ्य बिगार्नु भन्ने हुन्छ। खनगाङ खङ रहेछ, खनगाङ। चुरोट पिएको चित्र आयो, रक्सी खाँदै गरेको चित्र आयो भने त्यो चाहिँ खनगाङुल हेछिदा हुन्छ, स्वास्थ्य बिगारेको भनेर। अब हामीले त्यो तरिकाले यो दुईटालाई आउटै गरौँ। अनि हालते मादा भनेको हड्डीको स्वास्थ्यको चाहिँ गर्ने बेला पछि र हागी वे भनेको स्वस्थ गर्नको लागि अथवा स्वस्थ राख्नको लागि। मानुन क्याल्सियमल धेरै क्याल्सियम, कुजुनी भनेको निरन्तर, सछुई आधा भनेको चाहिँ सेवन गर्नु अथवा भोजन गर्नु पनि हुन्छ। सछुई हेया थोयो भोजन गर्नुपर्छ, सेवन गर्नुपर्छ। हो हड्डीको स्वास्थ्य राख्नको लागि खनगाङ उल हागी उइहे, हालते मादा भन्न त पाइएन, हागी उइहे स स्वास्थ्य राख्नको लागि धेरै क्याल्सियम चाहिँ नियमित रूपमा सेवन गर्नु पर्छ। प्रश्न नम्बर 8 मा छे छिगाबे मेरो वालेटमा डट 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 यी अप्सम्निदा छैन। खुरेस त्यसैले सिक्ताङेस रेस्टुरेन्टमा खादुरो खेसानुल हेसुम्निदा कार्डबाट मैले हिसाब गरेँ, यानि कि पैसा तिरे। मेरो वालेटमा हनगुम भनेको चाहिँ एक हिसाबले चढाउने भेटी जस्तै भयो। फलगुम भनेको चाहिँ मेरो वालेटमा जरिवाना, हनगुम भनेको क्यास नगद, यन्सोजुङ भनेको बिल। अब मसित क्यास छैन, त्यही भएर मैले कार्डबाट हिसाब गरेँ। अनि 9 नम्बरमा हेर्नु, नुनब्याङ्गी नास। नुनब्याङ भनेको आँखामा लाग्ने रोग अथवा केही समस्या। नुनब्याङ्गी नास भनेको आँखामा रोग लागेर, यानि कि आँखामा समस्या आएर पनि भन्न पाउनुभयो। समस्या आएर ओरुन्चोक नुनी राइट साइडको आँखा अथवा दाहिने आँखा फाल्के फुवसायो। अब यहाँनिर सरी फुल्के फुवसायो, फुलगुनसेक भनेर पढेको हो कि नै? के हो फुलगुनसेक भनेको? हो, उसो भए फुक्ता भनेको चाहिँ रातो हुनु हो।
फुल्के फुवस, फुत्त भनेको सुन्निनु, रातो हुने गरी सुनिएको छ। इबन जुएनुन यो हप्ता चाहिँ डटडट छाक्यौँ आगो लगाएर इरुले हाल कतकासम्निदा काम गर्नु पर्ला जस्तो छ। अब मेरो आँखामा रोग लागेर अथवा केही समस्या भएर मेरो दाहिने आँखा चाहिँ रातो भएर सुनिएको छ। यो हप्ता मैले के लगाएर, आनग्वा भनेको चाहिँ आँखा विभाग लगाएर हुन्छ, आँखा विभाग त गएर फो आनग्याङ सेफ्टी चस्मा लगाएर, आनग्याङ नर्मल चस्मा मात्रै लगाएर र आन्दे फुङ्दे भनेको के हो? ओ आन्दे आधा भनेको चाहिँ आँखामा पट्टी लगाउने कार्य। अब पट्टी लगाएर पनि नमिल्ला हैन, छाग्यौँ आधा भनेपछि। अब हुन त हामीले यत्तिकै पनि अब फुवानग्याङ भनेको सेफ्टीको लागि लगाउने चस्मा हो। आनग्याङ किन मिलेन त भन्दा सेफ्टीको लागि फुवानग्याङ लगाउने भएर मिलेन एउटा। र अर्को कुरा आनग्याङुल किरा अथवा हामीले सुदा भन्दै पनि पढेको दुई तरिकाले नै मिल्दैन है। फुवानग्याङुल छाग्यौँ आगो। प्रश्न नम्बर 18। यो प्रश्न नम्बर 18 तपाईहरुले हेर्नुभयो, किताबभन्दा बाहिरको भन्नुभयो भने गलत, किताबको हो भन्नुभयो भने नि गलत। किन किताबमा यो प्यासेज छ? छैन। किताबमा पैसाको बारेमा छैन र? छ। अझै पहिलाको किताबमा भन्दा अहिले त कोरियामा चारवटा सिक्का हुन्छन्, चारवटा सिक्का हुन्छन्, चारवटा चाहिँ फेरि कागजी नोट हुन्छन् हैन भनेर हामीले मजाले पढ्यौँ। र मैले अझै तपाईँहरूलाई त्यो लेसन पढाउँदा दुईटै ग्रुपलाई यो पनि भनेको थिएँ, अहिलेलाई यति बुझ्नुहोस्, यसको बारेमा प्यासेजहरू आउन सक्छ किनभने गत वर्ष पनि आएको हो, गत वर्ष पनि आएको हो र अहिले पनि आउन सक्ने सम्भावना हुन सक्छ। यसको बारेमा मैले पछि एउटा प्यासेज लेखेर पढाउँछु भनेको थिएँ, त्यो भनेको भन्ने भयो, पढाइएन फेरि। अब त्यो आज चाहिँ पढ्नु पाउनु हुने भयो। त्यो मैले एउटा सामुल नोरी भन्ने कति च्याप्टरमा थियो नि होइन र, बुझ्नुभयो कि नै? कति च्याप्टरमा सामुल नोरीको चित्र मात्रै थियो कि कसो अरे साँच्ची? र तपाईँहरूलाई त्यसको बारेमा मैले एक दिन मोडल सेटमा 17 नम्बरको प्रश्नमा पढाएँ नि त, साँझ पढाउँदा सामुल नोरी पढ्यो कि नै? हिजो सामुल नोरीको बारेमा प्रश्न आयो भनेर मलाई एकजना विद्यार्थीले भन्नुभएको थियो, अर्को काठमाडौँको एकजना सरले पनि सामुल नोरीको बारेमा आयो भन्दै भिडियो कता फेसबुकतिर मैले देखेको थिएँ। अलिअलि फ्याट्ट फुट्ट 17 नम्बरको प्रश्नले तपाईँहरूलाई फाइदा गर्दैछ, बुझ्नुभयो नि? किनभने यो किताबभन्दा बाहिरको यस्तो हार्ड प्रश्न राख्दैन भन्ने त भन्नुभएको थियो। अहिले चुप लाग्नुहोस्, एक्जाम आएपछि मात्रै कुरा गरौँला यिनी कुरा भनेको थिएँ नि त मैले। हो, त्यो भएर त्यो 17 नम्बरको प्रश्न इम्पोर्टेन्ट छ। मैले एक्जाम आएपछि बरु यसलाई मैले के भन्छु, यो 17को नहेर्नुहोस् भनौँला, त्यति बेलासम्म आयो भने पढौँला भनेको। अब यो पनि त्यही 17 नम्बरको प्रश्नसँग सम्बन्धित हो के, प्रत्येक सेटमा 17 नम्बरको प्रश्न बुझ्नाले मात्रै पनि। अब एक हिसाबले भन्ने हो भने साथीहरू यसको बारेमा पढ्दै नपढेका नै मिलाउनु चाहिँ सक्छ है, त्यति गाह्रो त हुन्न। हेर्नु तपाईँहरूलाई यो गाह्रो लाग्यो? लागेन नि त। अझ मैले पढ्दा अझै डिटेलमा बुझ्नु होला। हानगुगे एकछिन एकछिन चुप्प लाग्नु त। हानगुगे थोन थानुई, थानुई भनेको पैसाको इकाइलाई चाहिँ वन भनिन्छ, जसरी हाम्रोमा चाहिँ रुपियाँ भनिन्छ। हानगुक थोनुल छिफेवा थोङजङरो कोरियाको पैसा कागजी नोट र सिक्काको रूपमा नानुइम निदा भनेको चाहिँ बाँडिएको छ। छिफेनुन कागजी नोट चाहिँ, अब ध्यान दिनु होला, कागजी नोट चाहिँ छन वन 1000, ओछन वन 5000, मान वन 10,000, ओमान वनी यसम्निदा 50,000 को हुन्छ। चारवटा हुन्छ नि त होइन। छन वन हेर्नु, अब ध्यान दिनु होला, छन वन भनेको सुरुमै आयो। हजारको नोटमा चाहिँ सेजोङ थेवाङ, सेजोङ थेवाङ भनेको चाहिँ तपाईहरुले अगाडिदेखि पढ्दै आउनु भएको, कोरियन भाषा पढाउँदा सुरुमै पढाएको मैले सेजोङ थेवाङ भनेर त। कोरियन भाषा पढाउँदाको सुरुकै दिन सेजोङ थेवाङ र इजन वानेनुन सरी यो 5000 को वानमा चाहिँ के रहेछ? सेजोङ थेवाङको। र ओछन वानेनन भनेको चाहिँ सरी छनवनमा चाहिँ छनवनेनन हजारमा है, यो हजारमा चाहिँ सेजोङ थेवाङ र 5000मा चाहिँ सिन्सा इमदाङ। यो सिम्सा इमदाङ भनेको अब खास यो आर्टिस्ट हो, लेडिज। यो कन्फ्युसियन कल्चर भनेर पढेको हो कि नै हो, त्यति बेलाको चाहिँ आर्टिस्ट हो है यो, अब कलाकार हो। त्यति बेलाको कलाकार भनेको गीत गाउने मात्रै कलाकार होइन नि, चित्र कोर्ने कलाकार हो उहाँ चाहिँ। अनि मानवन एनन इवाङ, मानवन भनेको फेरि यो हाम्रो के भन्छ, मानवनको नोटमा चाहिँ इवाङको, यो पनि कन्फ्युसियन कल्चरको सबैभन्दा महायोद्धा। र ओमान वानेनन, ओमान वानमा चाहिँ फेरि त्यही सिन्सा इमदाङ इना यक्साचकिन इनमुल भनेको ऐतिहासिक खालका मानिसका चित्र, इनमुल भनेको मानिसका चित्र खुरज इसुमिदा भनेको कोरिएका छन्, कोरिएका छन्। तब किन हल्ला गर्नु भएको हो र? अब यो चित्रको कुरा घोकिराख्न परेन, घरमा गएर लोकसेवाको जस्तै प्यासेजमा आएको कुरा तल हेर्ने त हो नि। खोङजानेनन सिक्कामा चाहिँ सिवन 10 को सिक्का, ओसिवन 50 को सिक्का, फेगवन 100 वनको सिक्का अनि ओबेग वन भनेको चाहिँ 500 वनको सिक्का इसुम्निदा छन्। खोङजानुन सिक्का चाहिँ खुगी वा खुगी साइज र सेगी थारूको कलर फरक भए फेगवन वा ओबेग वनुन खाजाङ मानी सायङ थेमिदा सिक्कामा पानी यो 100 को सिक्का र 500 को सिक्का पनि अलिकति के छ त भने धेरै प्रयोग गरिन्छ। हाङ्गुकेसनुन कोरियामा खादु ख्यल्जेका मानी सायङ थैजीमान कार्डबाट भुक्तानी धेरै भए तापनि हो, कोरिया चाहिँ लगभग लगभग क्यासलेस जस्तै हो, तपाईँको तलब आउने बेलामा पनि टोटलै क्यास कहिले पाउनुहुन्न, कार्डबाट भुक्तानी धेरै हुने भए तापनि छागुन खुमेगुन भनेको सानो रकम चाहिँ थोङजेङरो ख्यालचे आउनिदा। अब 5 रुपियाँ 10 रुपियाँ हाम्रो नेपालमा पनि ल ई सेवा गरिदिन्छु भन्दैनन् नि त, अलिक ठुलो रकम भयो भने। त्यस्तै सिक्काद्वारा चाहिँ भुक्तानी गरिन्छ। छिफेवा थोङजन मोदो हनगुक उन्नेङेस फारेङ आमे, यो फारेङ आधा भनेको चाहिँ तपाईँहरूले किताबभित्रै पढ्नुभयो हो कि नै, हस्पिटलकोमा हो कि केमा छ कि त्यहाँ के भन्छ यो छिफे र थोङजन भनेको सबै कोरियन ब्याङ्कले नै गर्छ। कसले गर्छ रे? नेपाल राष्ट्र ब्याङ्क भन्छौँ कि न हामीले? हो, हानगुक उन्नेङ भनेको चाहिँ कोरियन राष्ट्रिय ब्याङ्क भनेको ब्याङ्कले फारेङ आमिया भनेको जारी गर्नुको साथै कोरियन राष्ट्रिय ब्याङ्कले जारी गर्नुको साथै उइजो फाङ्जीरो लुए, उइजो फाङ्जी नक्कली नोट रोकथामको लागि, नक्कली नोटको रोकथामको लागि फुक्सुआन इन्सोएना विशेष मुद्रण, यिनीहरूको स्पेसल मुद्रण हुन्छ जहाँ चाहिँ तपाईँले किताब कापी छप्ने जस्तो मुद्रण हुँदैन, स्पेसल मुद्रण। मुद्रण र होलो खुरेमी थुरै सुन्दा होलोग्राम भनेको चाहिँ के हो? होलोग्राम भनेको नक्कली हो कि सक्कली हो भनेर हेर्छन् कि नै? यसो गरेर त्यो होलोग्राम हेर्ने हुन्छ नि त, ए नक्कली रहेछ भन्छ नि, हो त्यो होलोग्राम स्पेसल मुद्रण हुन्छ र होलोग्रामी थुरै सुनिदा भनेको राखिएको हुन्छ। हानगुक थोनुन कोरियन पैसा चाहिँ खुङने ख्यङजे वाल्डङवा राष्ट्रिय आर्थिक गतिविधि र इल्साङ सेङवारेछ दैनिक जीवनमा फिल्सु चगिमिया भनेको चाहिँ आवश्यकता हुनुको साथै ख्वाङवाङ गेक्टो स्विपके सायङ हाल सुनिदा पर्यटकहरूले पनि सजिलै प्रयोग गर्न सक्छन्। हानगुके छिफेनन कोरियाको कागजी नोट चाहिँ ओबेग 1, कागजमा ओबेग 1, छन 1, ओछन 1, मान 1 इसुम निदा। हेर्नुहोस् त, हानगुके छिफे भनेको कोरियाको पैसा चाहिँ ओबेग 1, सबभन्दा सानो पैसा भनेको त छन 1 भनेर पढेको होइन र भने ओबेगवन हो? होइन। अर्को छनवान छिफेनुन, छनवान भनेको 1000 को नोटमा चाहिँ सेजोङ थेवाङी खुर्यज्य इस्सुम्निदा, सेजोङ थेवाङको चित्र कोरिएको हुन्छ हो। अनि हानगुक थोङजन कोरियन सिक्का चाहिँ इरोन 1 को सिक्का, ओवन 5 को सिक्का, ओसी 1 10 को सिक्का, फेगोन 100 को सिक्का, सरी 10 को भन्न आयो, ओवन 5 को सिक्का, ओसी 1 50 को सिक्का र फेगोन 100 को सिक्का मात्र हुन्छ भन्छ, मिलेन। छिफेवा थोङजन मोदो मिन उन्नेङेस फारेङ थैमिदा, यो भनेको प्राइभेट ब्याङ्कबाट भनेको, प्राइभेट ब्याङ्कले चाहिँ यसलाई जारी गर्छ, हानगुक उन्नेङले जारी गर्छ, राष्ट्रिय ब्याङ्कले। त्यो भएर चाहिँ हाम्रो प्रश्न नम्बर अप्सन नम्बर 2 चाहिँ एन्सर। अब हामी अर्को नम्बरमा जाउँ, 13। मैले सिधै अप्सन पढ्छु है। छिखिन इरानन थेदाबी छलफान, छिखिनको छलफान भनेको के हो रे? आधा हो। 45 आधा हुन्छ पर्सेन्टेजमा? हुँदैन, 50 हुनु पर्यो। खिम्बाबी छोवा आनन वैगुगिनी से बन्चेरो मान्सोम्निदा, खिम्बाबमा जाउँ, खिम्बाबमा से बन्चेरो कहाँ गयो? खिम्बाब छोवा आनन वे से बन्चेरो मान्था, मान्थामा 1 नम्बर यो, 2 नम्बर यो, 2 नम्बर से बन्चे भनेपछि मिलेन, दोस्रोमै पर्यो, दोस्रोमै पर्यो है। यो चाहिँ के भन्यो? खिम्बाब चाहिँ दोस्रोमै पर्यो। हजुर 11 बजे फोन गर्नु है, म क्लासमा छु अहिले, कुरा गर्न मिल्दैन। खिम्बाबका लामेन छुवानन वैगुगिनी थोङिल भनेको उस्तै, खिम्बाबका लामेन उस्तै हो, हो भने एन्सर भयो। सुन्दरुल छुवानन सुगा तो थु बन्चेरो छक्सुम्ने, सुन्दे थु बन्चे कि फर्स्टमै थोरै हो? फर्स्टमै थु बन्चेरो भन्यो नि त मिलेन यो पनि है। त्यो भएर चाहिँ हाम्रो 3 नम्बरको एन्सर भयो। अर्को नम्बरमा जाउँ। आम खुरिमुल फोगो मान्नन सुन्स मुन्जाङुल खोर्सिप्सियो। अब हामीले यहाँनिर चाहिँ सुन्स मिलाउनु पर्यो चित्रबाट। यो थोजाङ छागप भनेको पेन्टिङको काम हो, पेन्टिङको काम। अब ध्यान दिने, दिमाग लगाउने, चित्र चिन्नु पर्यो के चित्र। 1 नम्बरमा छोबन्चेरुल छिरादा छ, छोबन्चेरुल छिरादा। अब यहाँबाट हेर्नुहोस् त, छोबन्चेरुल छिरादाको चित्र 1 2 3 4 मध्ये कुन होला? सी हो। हो, पहिला सी आउन पर्यो एन्सरमा। अनि सेकेन्डमा फेन्थुरुल छिरादा, पेन्ट लगाएको चित्र कुन हो? हो, ए हुनु पर्यो। अब त्यसपछि अनि थर्डमा मागामचेरुल छिरादा भनेको, मागामचे भनेको भानिसी खाने, त्यो चाहिँ साइनिङ दिने कुन हो? डीले हो, डी हुनु पर्यो। र थर्डमा माल्लिँदा त्यसपछि सुकाउनु पर्यो, कतिमा छ? कति? बी, सिएडिबी कहाँ छ? सिएडिबी, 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 4 एस, ठिक छ। ख्वाङ्गे इन्ननमा हेर्नुहोस् त, आम्गीसँग सिमादा फुल्दा थुल्दा छिथा, सिमादा नै मिल्यो। फारामसँग फाराम सिमादा फुल्दा यो पनि मिल्यो, यो पनि मिल्यो। माल भनेको सुन्नु है, फारामसँग अरू मिलेन ल। माल भनेको कुरालाई सिमादा नै मिल्यो, कुरालाई फुल्दा मिलेन। मारुल थुल्दा कुरा निकाल्नु टाइपको भएर यो पनि हुन सक्यो। मारुल छिदा अलि मिलेन। सोम भनेको सिमादा मिल्यो, सोम फुल्दा मिलेन, सोम थुल्दा मिलेन, छिदा पनि मिलेन। यसको अर्थ सबैसँग कुन मिल्यो? सिमादा। ल अब यो चाहिँ एकदमै महत्त्वपूर्ण लेसन है। फेबेक आधा भनेको हामीले कपडाको त्यो चाहिँ पढ्ने बेलामा के अरे फेबेक आधा भनेको कपडामा केमिकल हालेर सेतो बनाउने कार्य हो। वन्दानुल सेक्का फेरि हल्ला गर्नुभयो। वन्दाने सेक्कारुल फाक्कायो, कपडाको कलर बदल्ने भन्छ र यसलाई। कपडाको कलर बदल्ने भन्यो भने के एन्सर हुन्छ? यमसे खादा। फाल्सु भनेको निचोर्ने, पानी निचोर्ने। पानी निचोर्ने काम सकिएपछि वन्दानुल कपडालाई माल्यायो, के भन्ने? छन्जो सिखिर। वन्दानुल केकु थागे सिसायो, के भन्ने? चेसक आधा। अनि वन्दानुल कपडालाई हायाखे मान्दुरायो, सेतो बनाउने, ए फेवेक आधा। यस्तो खालको पनि आइरहेछ है अहिले इक्जाममा, यो अलिकति लङ टाइपको व्याख्या गरेको ख्वाङ्गे। 15 नम्बरको गुनगुन नगर्नुहोस्, तपाईँहरू अलिक गुनगुन गर्नुभयो, मलाई बोर लाग्यो। हेर्नु त अर्काको समय मिचेर डिस्क्राइब गरिरहेको छु बिचरा। सर कता हुनुहुन्छ एकजना? हेलो पिङ्की सर, खोइ यो उहाँहरूलाई एउटा क्लास खाली छ भने एकछिन उता उ गर्नु पर्यो के?
कति टाइम लाग्छ?
मेरो टाइम लाग्छ बल्ल। को छ उता खाली? है खाली हुन भएन कि विद्यार्थीहरू। सल्थाङी खनगाङे आन छोआयो, सल्थाङ चिनी स्वास्थ्यको लागि राम्रो होइन हो होइन। सल्थाङी मानी थुरखान उम्सिगुल, चिनी धेरै राखिएको खाना डट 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 छोङछीगा थ सुइपके सेङ्गायो। यो छोङछी भनेको खास चाहिँ दाँतमा प्वाल पर्ने भनेको, हामीले त्यसलाई किरा लाग्ने भन्छौँ। दाँतमा किरा आउँछ र कहिले सड्ने हो, दाँत सड्न सक्छ। दाँत अझ सजिलै सड्छ भनेको किरा लाग्छ लेख्नु बुझ्नको लागि। किरा लाग्ने भने किरै आउने होइन, के अरे सड्ने हो के। ओ अब चिनी स्वास्थ्यको लागि राम्रो होइन। चिनी धेरै राखेको खानालाई मगुर्यम्यन खाने हो भने मगुनिक्का, यहाँ चाहिँ ग्रामर मात्रै छुट्याउने हो है खाएकोले। मगुल सुरोग जति खानुभयो त्यति, मगुमेन छ खाँदै। एन्सर भन्न पर्ला र अब रेमेन उरेमेन भनेको पछाडि छोगन, जसलाई कहिले हामीले फिरेउको रूपमा पनि सरी फिल्सु चकिन। यसको पछाडि के के ग्रामर हुनु पर्यो? सेयो सेयो सिप्सियो सिप्सियो जीमा सेयो जीमा सिप्सियो यो रियल उल्कायो ननगसी छोथा अया आया हादा म्यानु म्यान छोथा अथवा फिरेउ हादा। रेमेन उरेमेन ग्रामर नेपालीमा त हेर्नुहोस् न कसरी मैले मिलाइदिन्छु। चिनी स्वास्थ्यको लागि राम्रो होइन, चिनी धेरै भित्र राखेको खाना खाने हो भने दाँतमा किरा लाग्छ भयो त नेपालीमा भएन। हजुर, तर कोरियनमा भएन। खाने हो भने, खाने हो भने भनेको त ने हो के। यो रेमेन ओरेमेन भनेको खास चाहिँ मसँग यगो उर्यागो प्लस म्यान उम्यान हो नि त। खाने विचार गर्ने हो भने किरा लाग्छ कहिल्यै? अब आफै दिमाग लगाउनुहोस् न। ल यसलाई मैले यो मेट्दै यसलाई लेखेँ, यसको खास भाषा त खाने विचार गर्ने हो भने, खाने विचार गर्दा बित्तिकै किरा लाग्ने हो होइन। बरु मगुमेन भनेको भए के हुन्थ्यो? मिल्न सक्ने सम्भावना हुन्थ्यो। अब हामीले त हो, जति खानुभयो त्यति के हुन्छ, सजिलै किरा लाग्न सक्छ। हो त, त्यो भएकै कुरा हो। एक लगाउने छ कोही यहाँ? छैन नि। छ एक थाहा छ, मैले सिधा कुरा भनिदिन्छु आज तपाईँहरूलाई। आज तपाईँहरूलाई चित्त बुझ्दो कुरा भन्छु मैले। एक कसले लगाएको छ थाहा? जसले घरमा ग्रामरको टिप्स भनेर डायरी बनाएको छ, दुई तिनवटा छुट्टै विभिन्न ग्रुपमा स्क्रिनसट राखेर यो भयो भने यो, ऊ भयो भने यो भनेर चाहिँ नोटिस लेखेको छ, हाइलाइट गरेको छ, राखेको छ, थुपारेको छ। किताब जति भेट्छ थुपार्छ, तर पढ्न चाहिँ पढ्दैन। जसले सामान्य सेन्स मात्रै लगायो, मिनिङहरू क्लियर पारेको छ, टेक्स्ट बुकलाई खाएको छ, पढाइलाई एकदमै फोर्स गरेर लिएको छैन, त्यसले 4 लगायो। त्यतिकै ए उसो भए त यो त पढाइलाई त त्यस्तो पो रहेछ, म त अबदेखि त भनेर हुने कुरा होइन। पढ्न त पर्यो नि, यसको ग्रामरको अर्थ त आउनु पर्यो। रियल उल्सुरोक भनेको हो जति भिएसटी त्यति हो, यो त थाहा हुनु पर्यो नि त। यो भनेको यस्तो गर्ने विचार गर्ने, खाने विचारले नि कहिले किरा लाग्छ र? हो, त्यस्तो बुझ्नु पर्यो के। 16 नम्बरमा हेर्नुहोस्, 16 नम्बरमा हेर्नुहोस्। अब यसलाई छुट्याउन सक्नु भएन भने गर्ने विचार गर्यो भने भनेर याद गर्ने है। गर्ने उद्देश्य राख्यो भने पनि मिल्छ। फेरि ने उद्देश्य भयो भने चिनी स्वास्थ्यको लागि राम्रो होइन, चिनी धेरै भित्र राखेको खाना मगुनिका खाएकोले पछाडि अब रिजल्ट देखाउनु पर्यो कि भइसकेको। चिनी धेरै खाना खाएकोले अब छोङछीका चेङ्ग्यासय नै लेखिदिनु पर्यो के। किरा लाग्यो, मैले खाएकोले किरा लाग्यो, हो रिजल्ट आउनु पर्यो कि। यो त यस्तो हुन सक्छ भन्ने मात्रै कुरा हो के रे, यो त रिजल्टै देखाउनु पर्यो। ल अब अर्को अर्को अर्को, अब हल्ला नगर्नुहोस् के। इक्जाम के हो? इक्जाम पास हुन लाभ यहाँको इक्जाम सिक्ने हो के, सिक्ने हो। इसा हनुन नारे नमु फाप्पुगो छङसिनी अप्ता भनेको चाहिँ कस्तो भने यो चाहिँ छङसिन भनेको दिमाग हो कि नै? दिमाग नभएर भन्न पाइयो र पाइएन। अरूलाई भन्न चाहिँ पाइए, तेरो दिमागै छैन भन्ने हो। आफैले आफैले मेरो दिमाग नभए त भनिन्न, बरु के भनिन्छ? होस नभएर। हजुर सुन्नुहोस् त, सुन्नुहोस् त एउटा कुरा। अनि यो हाँसो लाग्छ किन तपाईँहरूलाई? हाँसो लाग्ने विषयवस्तु छ? हाँसो लाग्ने नै होइन कि यो विषयवस्तु। कोही मान्छे क्लास झुकेर यहाँ आयो बिचरा नयाँ, तपाईँहरू किन हाँस्ने त? तपाईँहरूलाई नि सुरु सुरुमा त्यस्तै भयो होला। ऊ त्यो क्लासमा जानुहोस् भन्छ सरले, यता जाने हो कि उता एउटा गएर हाँसिदिने? अहिले हाँस्नै परेन। यो त उमेर यहाँ त मलाई लाग्छ 24 देखि माथिकै हुनुहुन्छ सबै। हाँस्ने उमेर भनेको त 12-13 देखि 16 वर्षसम्म हो, जे देख्दा नि हाँस्ने। इसा आनन्द नारे नमु फापुगो छङसिनी अप्सस भनेको चाहिँ ठ्याक्क होस नभएर छोङ्यान मुलगन्दोरी महत्त्वपूर्ण सामानहरू छेङ्गिगी अर्यप्सुम्निदा। यो छेङ्गिदाको अर्थ के के हुन्छ? सामानहरूलाई चाहिँ तयारी गर्न गाह्रो हुन्छ, सबै सामान मिलाउनलाई गाह्रो हुन्छ। त्यसैले खुइजुङ मुलगन्दुरुन भनेको अलिकति बहुमूल्य सामानहरू, यो बसाइ सराइको दिनमा हो नि त।
बहुमूल्य सामान, बहुमूल्य सामानलाई चाहिँ अलिकति बहुमूल्य सामानलाई चाहिँ मिरी अन्निएगे अग्रिम अन्नी दिदीलाई डट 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 खिल्ले थुरसमिदा सापट्टि दिए। बसाइ सर्दा चाहिँ सामान अब महत्त्वपूर्ण मानिलिनुहोस्, बसाइ सर्ने दिन छ, मेरो एउटा औँठी होला, घडी महत्त्वपूर्ण होला, यिनी यिनी कुरा कता कता राख्ने भन्ने याद हुन्न, दिदीले सेफ्टीसँग राखिदिनुहुन्छ भनेर दिदीलाई सापट्टि दिएँ भन्ने हुन्छ र आफ्नो चिज हो नि त त्यो त। हक्क थुवसुन्दा साटी राखेँ अरे, छाजा थुवसुन्दा खोजी राखेँ र मात्किया थुदा भनेको चाहिँ जिम्मा दिनु अथवा राख्न दिनु, यो चाहिँ माता अथवा मातगिदा हो। अहिले आएको चाहिँ मातगिदाबाट हो। मात्किया थुदा भनेको चाहिँ राख्न दिनु अथवा जिम्मा दिनु भन्ने अर्थ हो। खुल्लो दूरी श्रमिकहरू इल्नियने हानबनसेक एक वर्षमा एक पटकको दरले छङ्गी नियमित रूपमा ममे खङ्गाङ साङथेरुल शरीरको स्वास्थ्य अवस्थालाई खम्सा आनन्द चेक गर्ने यी आगी इम्निदा। श्रमिकले वर्षको एकपटक नियमित रूपमा स्वास्थ्य अवस्थालाई चेक गर्ने कुरालाई खनगाङ फर्म भनिन्छ, खनगाङ मुन्जे भनिन्छ, खनगाङ खम्जिन भनिन्छ, छिन्दान्स मेडिकल रिपोर्ट भनिन्छ, भनिन्न, खनगाङ खम्जिन भनिन्छ स्वास्थ्य परीक्षण। 18 नम्बरमा हेर्नुहोस्, नेल फान्जाङनिम छिबे थान्या ओरेको आम्निदा, भोलि फान्जाङनिमको घरमा गएर आउने विचार गरेको छु। थान्या ओदा भनेको गएर आउनु। से छिबे इसारुल आसिन्दाको आशेष नयाँ घरमा बसाइ सर्नुहुन्छ भनेको भएर, बसाइ सर्नुहुन्छ भन्ने भनेर सेजेना हिउजिरुल सा वासमिता सेजेर हिउजी किनेर आए। सो मल्ली खाया यसो अलिकति टाढा जानुपर्ने भएकोले खिछाफ्योदो येमे हेसम्निदा ट्रेनको टिकट पनि किने। अब यो प्यासेज छिप्तुरी आनन्द छाङसोको बारेमा हो, खिछाफ्योको एमेको बारेमा हो, छाङमुन छोनबी भनेको कसैको घरमा भिजिट गर्न जाँदैछ त्यसको तयारी गरेको हो, र सनमुरे छङ्न्यु भनेको उपहारको प्रकार। अब त्यसो त साथीहरू यो खास प्रकार पनि त्यति धेरै केही पनि देखिन्न र छाङसो पनि त्यति धेरै छैन, अलिअलि केही न केही भए पनि। एउटा खिचाफ्यो एमे भनेको इन्डिङमा ल्याएर राखिदिएको छ अलिकति टाढा भएर, तर यो समग्रमा ट्रेनको टिकट किन्नु भनेको पनि त आखिर यही हो, भनेको उपहार किन्नु पनि त यही हो। सबै कुरा चाहिँ हाम्रो फाङमुन छोन्बीसँग मिल्छ। यो किन भएन भन्नु भने यो पनि यसैसँग मिल्छ त। तपाईँले कसैले अभिभावक बा आमा, अब कसलाई माया गर्छस् भन्दा बालाई भन्दा बा मात्रै हुनुभयो, आमा भन्दा आमा मात्रै हुनुभयो, अभिभावक भनेपछि त बा आमा सबै परे हो। त्यस्तै यो मात्रै भनेपछि यति हुन्थ्यो कुरा, फाङमुन छुन्बी भनेपछि सबै पर्यो, यो पर्यो, यो पर्यो, अब यो पनि एक हिसाबले पर्यो। अब अर्को के छ कालीकोटतिरको खबर? ल यहेङजी भ्रमण स्थल एउटा छेजुदोमा रहेछ, अर्को ख्यङजुमा रहेछ। छेजुको इबाक सामिल 2 रात 3 दिन भने ख्यङजुको इलबाक 1 रात 2 दिन, यो इरेइलमा यो थोयोइलमा। खा मूल्य यसमा चाहिँ कति लाग्यो? 1 10 100 हजार 10 हजार लाख अनि सामान ओछन वन है सासी हस्, यसलाई हाम्रो कति 1 10 100 हजार 10 हजार लाख भनेपछि त हामीले यो सासिप ओमान अनि यसमा चाहिँ हाम्रो इसिप सामान। अनि खुग्याङ हाल खोत अवलोकन गर्ने, छङसियन फोक्फो यो झरनामा रहेछ, हाल्लासान एउटा पहाड हो, अनि त्यस्तै गरी हान्तक हेसुयोकचाङ भनेको एउटा बीच हो। अनि यता चाहिँ छङजुमा चाहिँ फुलगुक्सा बौद्ध विहार, अनि हानाप्ची एउटा ठाउँ हो र छायु यहेङ त्यहाँ चाहिँ अलि स्वतन्त्र तरिकाले भ्रमण हुँदो रहेछ, यहीँ पनि भयो। 경주 여행이 제주도 여행보다 비쌉니다. 경주को भ्रमण 제주도को भन्दा महँगो छ। 경주को महँगो कि 제주도को महँगो? 경주 여행이 제주도 여행보다 기간이 더 깁니다. 경주को 여행 제주도को भन्दा अवधि अझै धेरै चाहिँ लामो छ भन्छ त। यो एक रात यो दुई रात मिल्यो र मिलेन, उल्टा भयो। 수영을 할 사람은 स्विमिङ गर्ने मान्छे ख्यङजुमा फुलगुक्सामा सुयाङ हुन्न, अनि आनाप्चीमा हुन्न र छायु यहेङ भन्नेमा नि भएन, यो पनि बिग्रियो। छुमारे सिगानी सुमेन सप्तान्त, सप्तान्त भनेको वरियल हो, थोयल हो, हो। सप्तान्तमा समय भयो भने भएको मान्छे ख्यङजु र यहेङ खालसु इसुम्दा ख्यङजुतिर भ्रमण जान सक्छ। सप्तान्तमा ख्यङजु हो, त्यो भएर नम्बर 4 को एन्सर। 20 नम्बरमा महसुल मक्कना मासेची मासे हो, कुनै कुरा खाने र पिउने नगर हो। अनि येवान गेङ्गुल थेरीको थुरो खाजी मासे हो, कुकुरलाई घरपालुवा कुकुरलाई लिएर नआउने अरे हो। सुरिना या दुङ्गे छुयान सारामुन थुरो खाजी मासे हो, हिजो ठ्याक्कै यही पढाएको त हो नि 5 बजे के। रक्सी र लागु औषधले मातेको मान्छे चाहिँ नआउने हो। थोदुक रेगुल इथराजी मासे हो भनेको चाहिँ ट्र्याक नछोड भनेको हो, त्यही ट्र्याक नछोड भन्ने नम्बर 4 को एन्सर हुन्छ। ल अब हामी एकैछिन लिसनिङ सुन्नु त, लिसनिङमा त्यस्तो डिस्क्राइब गर्नुपर्ने छ केही छैन नि, होइन? हजुर के भन्नुभयो? लिसनिङ डिस्क्राइब गर्नुपर्ने खालको त्यस्तो मलाई लागेन। अब त्यही हो कि यो प्रश्नहरूलाई विशेष ध्यान दिनु पर्यो अरूभन्दा नि है, किन प्रश्न मात्रै छ। ओ माक्का भन्ने थियो नि, ओ माक्का भन्ने मिनिङ आएको थियो कि नै? 30 नम्बरमा हो कि 31मा हो? ओ माक्का, ए साँच्चै हो नि है भनेको हो त्यो। ओ माक्का, त्यो साँझ लिसनिङ सुन्नु होला एकपटक। यो 33मा रहेछ ओ माक्का भनेको। यो एन्सर चाहिँ म बताइदिन्छु, किनभने टाइमै अब हेर्नु त 9 बजे गर्नुपर्ने, पौने भइसक्यो क्लास, उता पनि सुरु गर्नु पर्यो है।